दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः यति बेला काठमाडौँको मेयर बालेन्द्र शाह भर्सेस केपी शर्मा ओली, कसले जित्ला त झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीलाई पछार्नको लागि झापा जाँदै बालेन्द्र शाह देउबालाई पछार्न को जाला? दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यता नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पछि नहट्ने देउबा फुट्न तयार भए देउबा बासँग चुनाव लड्ने बालेनको तयारीले देशैभरि सूक्ष्म सर्वेक्षण गर्दै हैला खैला मचियो। यसबारे पनि महत्त्वपूर्ण जानकारी। गगन र विश्वप्रकाश शर्मालाई नेपाली काङ्ग्रेस संस्थापनको यति बेला चेतावनी, विभाजनतिर काङ्ग्रेस, गगन कुमार थापालाई प्रधानमन्त्री र दर्शक महानुभावहरू सभापति बनाउने नेपाली काङ्ग्रेस इतर पक्षको घोषणा अर्थात् संस्थापन पक्ष खैला बैला। यसबारे पनि विशेष रिपोर्ट, जताततै घन्टीको ठुलो क्रेज, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तो धेरै समाचारहरू छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः पछि हट्न होइन, शेरबहादुर देउबा फुट्न तयार भएपछि नेपाली काङ्ग्रेस खरानी हुने भएको छ। सभापतिलाई सेरेमोनियल भूमिकामा राखेर कार्यवाहक सभापति, महामन्त्री द्वय र 14औं महाधिवेशनका मुख्य प्रतिस्पर्धी नेताहरू सहितको हाइकमान्ड मार्फत पार्टी सञ्चालन गर्ने विशेष महाधिवेशन पक्षधरको प्रस्ताव शेरबहादुर देउबालाई मनाउन उनको निवास गएका नेता बालकृष्ण खाँड र रमेश लेखक वार्तामा फर्किएनन्। अब नाटकीय मोड नआए विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुने भएको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउबाले कुनै पनि हालतमा सत्ता र शक्ति दर्शक महानुभावहरू नछोड्ने भएपछि शेरबहादुर देउबाको अन्त्य नराम्रो हुने भएको छ। केपी शर्मा ओलीले दिमागमा दर्शक महानुभावहरू उल्टा फुल्टा अन्टन सन्टन भरिदिएर पठाएपछि शेरबहादुर देउबा पनि केपी ओली सरह भएको भनेर आलोचना सुरु भएको छ। सहमतिका लागि मंगलबार राति अबेरसम्म गरिएको पहल निष्कर्षमा पुग्न नसकेपछि काङ्ग्रेस विभाजनको सङ्घारमा पुगेको छ। विशेष महाधिवेशन पक्षधरले राखेको नेतृत्व परिवर्तनको अडानमा सभापति शेरबहादुर देउबा तयार नभएपछि आपसी संवाद भाँडिएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने गिरे कार्यमा जुटिसकेका छन्। संस्थापन र विशेष महाधिवेशन पक्षधर नेताहरू सहमति जुटाउन 2 दिनदेखि निरन्तर संवादमा थिए। विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिबाट स्वामित्व लिन र हलबाट पारित भएको नीति तथा पार्टी सुधारका प्रस्तावलाई कार्यान्वयनमा लैजान मंगलबार संस्थापन पक्ष तयार देखिएको थियो। नेतृत्व परिवर्तनका विषयमा समेत सहज खोज्ने पहलका लागि विशेष महाधिवेशनको निर्वाचन कार्यतालिका पछि धकेलिएको थियो। संस्थापन पक्षले मंगलबारका लागि बोलाएको केन्द्रीय कार्य समिति पनि बुधबार बिहान 8 बजेका लागि सारिएको थियो। दर्शक महानुभावहरू, अन्ततः यो सँगै मंगलबारको वार्तामा संस्थापन पक्षबाट सहभागी नेताहरू बालकृष्ण खाँड र रमेश लेखकले विशेष महाधिवेशनको स्वामित्व स्वीकार गर्न र त्यसले पारित गर्न नीति तथा पार्टी सुधारका प्रस्ताव कार्यान्वयनमा समस्या नभएको बताएका थिए। तर शेरबहादुर देउबाले दर्शक महानुभावहरू सत्ता र शक्ति छोड्न नखोजेपछि अब काङ्ग्रेस विभाजन हुने पक्का पक्की भएको छ। नेपाली जनता तथा जेनजीहरूले झन्डै सास फुस्किने गरी पिटेका शेरबहादुर देउबाको दिमागमा केपी शर्मा ओलीले आगो भरिदिएर पठाएपछि यो भएको सब बताइएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता अझ गगन र विश्वप्रकाश शर्मालाई नेपाली काङ्ग्रेसका संस्थापन पक्षीय नेताहरूले चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापालाई पार्टीको निर्णय विरुद्धमा नजान उल्टै चेतावनी दिएको छ। मंगलबार पार्टी एकीकृत बनाएर लैजाने बारेमा विभिन्न चरणमा छलफल भएको बताउँदै बुधबार बिहान सहमतिका साथ अगाडि बढ्ने आग्रह गरिए तापनि यो सब नभएको बुझिएको छ। दर्शक महानुभावहरू, कुबुद्धिमा लागेका प्रकाश शरण महतले पनि दर्शक महानुभावहरू यति बेला उल्टो बाटो हिँडिराखेको भनेर नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, विशेष महाधिवेशन र वार्ता सँगसँगै अगाडि बढिरहेका बेला दुवै पक्षले मंगलबार तय गरेका कार्यसूचीका कारण काङ्ग्रेस विभाजन उन्मुख सहमतिका लागि दुवै समूहका नेता लचिलो नभए आज वारपारको लडाईँ हुने पक्का पक्की देखिएको छ। दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री भर्सेस भावी प्रधानमन्त्री ओलीको सेफ जोनमा बालेनले काउन्टर प्रहार गरेका छन्। यो सँगै देशमा निकै ठुलो राजनीतिक वृत्त तरङ्गिएको छ। युवाहरूले बालेन भनेका छन्, तर केपी शर्मा ओली, दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई बचाउनको लागि मात्रै महेश बस्नेत निस्किएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रतिनिधि सभा अन्तर्गत झापा निर्वाचन क्षेत्र नम्बर 5 यति बेला चर्चामा चलिरहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सो निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेनले उम्मेदवारी दिने चर्चाले राजनीतिक वृत्तलाई तरङ्गित तुलाइदिएको छ। बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। उनले झापा 5बाटै उम्मेदवारी दिने आधिकारिक निर्णय भइ नसके तापनि रासपाबाटै चलाइएको चर्चालाई लिएर सर्वत्र चासो बढाएको छ। दर्शक महानुभावहरू, बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिसकेको छ। उनले झापा 5बाटै उम्मेदवारी दिने आधिकारिक निर्णय भइ नसके तापनि रासपाबाटै चलाइएको चर्चालाई लिएर यति बेला सर्वत्र रूपमा चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, झापा 5मा केपी शर्मा ओली विरुद्ध बालेन्द्र शाहले चुनाव लड्ने चर्चाले राजनीतिक वृत्तमा हलचल मचाइदिएको हो। रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, तर उनले झापा 5 रोज्नुको कारण अझै स्पष्ट छैन। स्थानीय नेताहरूले केपी ओलीको प्रभाव र बालेनको सम्भावित उपस्थितिको विश्लेषण गर्दै आगामी निर्वाचन रोचक हुने अनुमान गरिराखेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्नुहुन्छ? केपी शर्मा ओलीलाई काठमाडौँका मेयर बालेन्द्र शाहले टक्कर दिन सक्लान् त, हराइदिएलान् त झापाबाट, अर्थात् उनकै झापा निर्वाचन क्षेत्रबाट? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देशको प्रधानमन्त्री बन्ने गरी गगन कुमार थापालाई अगाडि ल्याउने घोषणा विश्वप्रकाश शर्माले गरेपछि अब झन नेपाली काङ्ग्रेस निकै निकै तातिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुकको प्रधानमन्त्री बन्ने गरी अर्का महामन्त्री गगन कुमार थापालाई अगाडि सार्ने घोषणा गरेपछि शेरबहादुर देउवा दर्शक महानुभावहरू मरौ कि बाँचौ भन्ने स्थितिमा पुगेका छन्। मंगलबार साँझ जारी बन्द सत्रमा बोल्दै शर्माले आगामी फागुन 21 गते निर्वाचनका लागि प्रधानमन्त्री बन्ने गरी थापालाई अगाडि सार्ने उनले बताएका हुन्। नेपाली काङ्ग्रेस एउटा नवीन ऊर्जा लिएर आउँदैछ, नेपाली काङ्ग्रेस पार्टी बदलिएर आउँदैछ, बलियो नेतृत्व लिएर आउँदैछ, राम्रो दृष्टिकोण लिएर आउँदैछ। नेपाली काङ्ग्रेस पार्टी फागुन 21 गते हार्दिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले, स्वास्थ्य ढङ्गले प्रतिस्पर्धा गरौँ भनेर आउँदैछ उनले भने। र नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व र मुलुकको प्रधानमन्त्री बन्ने गरी गगन थापालाई अगाडितिर लिएर आउँदैछ महामन्त्री विश्वप्रकाश शर्माले भने। विशेष महाधिवेशन केन्द्रीय निर्वाचन समितिले जारी गरेको सूचना अनुसार मनोनयन पत्र दर्ता गर्ने समय 6:30 देखि 7:30 बजेसम्म कायम गरिएको छ। यसअघि मनोनयन दर्ता गर्ने समय 2 देखि 3 बजे तोकिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँको मेयर बालेन्द्र शाहले केपी शर्मा ओलीलाई टक्कर दिन नै झापा पुग्ने भएपछि सम्भवतः नेकपा एमालेका कतिपय नेताहरूले दिमागी सन्तुलन गुमाएको जसरी टिप्पणी गर्न थालेका छन्। यसैबीच नेकपा एमालेका नेता महेश बस्नेतले दिमागी सन्तुलन गुमाए जसरी टिप्पणी गर्न थालेका छन्। बालेन झापाबाट उठ्ने चर्चाबारे महेशले स्याललाई काल आयो भने बजार छिर्छ भन्दै झन्डै बालेन्द्र शाहमाथि प्रहार गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह झापाबाट चुनाव लड्ने चर्चामाथि कडा व्यङ्ग्य र तुच्छ प्रहार गरेका छन्। मेयर बालेन्द्र शाह आगामी संसदीय निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट उम्मेद्वार बन्ने चर्चा चलेपछि बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका हुन्। उनले लेखेका छन्, स्याललाई काल आयो भने बजार छिर्छ भन्ने उखान झैँ काठमाडौँमा असफल मेयरका रूपमा जनमत गुमाइसकेको विदेशीको मतियार लुसिफरको उपमा पाएको व्यक्ति।